हेलो गाइस, हामी चाहिँ अब रेडी भएर होइन, अमृत साथी र म चाहिँ घुम्न जान आँटेको। यसो स्वयम्भूतिर हन्टिङ हानिदिउँ कि भनेर अब हामी चाहिँ रुमबाट रेडी भएर अब चाहिँ निक्लिन आँटेको होइन। अब हामी यो बाटोतिर हेर्छौँ, हेर्दैछौँ के हुन्छ कस्तो हुन्छ। सो वाचिङ this video सबले। रुमबाट निक्लेर होइन यता बाहिर आइसक्यौँ, तर हामी स्वयम्भू त जाँदैछौँ, तर कसम गाइस ढाँटेको होइन, आज चाहिँ आजको दिनदेखि होइन चिसो चाहिँ ओभर धेरै बढिरहेछ क्या, लास्ट चिसो भइरहेछ होइन। र पनि अब त्यही जिउ तताउनु पऱ्यो भनेर यसो हिँड्दै हिँड्दै हामी चाहिँ वक गर्दै हामी चाहिँ ठक्क स्वयम्भू जान आँटेको। अब साथी र म हेर्न कपडा हेर्नु न, मैले यस्तो यो लाउँदा यता गलबन्दी सलबन्दी यताउति लाउँदा पनि जाडो भइरहेछ भनेपछि कस्तो छ होला जाडो, तपाईँहरू आफै बुझ्न सक्नुहुन्छ। लास्ट जाडो चाहिँ ओभर जाडो छ।
Faster black and white, हामी दुईजना black and white, black black, faster black, म ब्ल्याक।
Bang bang. ल अब हामी चाहिँ जाँदैछौँ होइन साथी र म एकछिन स्वयम्भूमा चलपल हान्नु पऱ्यो न। केपी ग्याङ कपन क्रिप माया छ सबलाई।
त्यो चाहिँ म थप ब्ल्याक।
केपी ग्याङ फेरि आधी यता छ अनि आधी गाउँतिर छ क्या केटाहरू, तर रमाइलो हुन्छ अब गाउँ हामी पनि अब होइन। सो कति भने भोलि पर्सि 2-3 दिन पछाडि हामी पनि गाउँ जाँदैछौँ। हेर्दा हेर्दै गाइज हामी हिँड्दा हिँड्दा अब गन्तव्यमा आइपुग्न आँट्यौँ होइन, स्वयम्भू आइपुग्न आँट्यौँ। अहिले चाहिँ हामी यहाँनिर यी भवन पाउमा छौँ। जाइजोस् फास्ट जहाँ गयो त्यहाँनिर रमाइलो रमाइलो भन्छ नि, मान्छेले जिन्दगीमा रमाइलो पनि चाहिन्छ क्या। तपाईँहरूले देख्न सक्नुहुन्छ होइन, गाडी नै गाडी छ। पहिला यहाँनिर मेरो अस्ति एकचोटि बाइकमा चिट हानिदिएको छ नि यहाँनिर। ल हेलो गाइज, तपाईँहरूलाई त अब त यहाँ स्वयम्भूदेखि स्टार्ट भइसक्यो। स्वयम्भू हेर्न सक्नुहुन्छ हाम्रो अझै हाम्रो त भर्खरै स्टार्टिङ छ है सिँढी त यहाँ अझै माथि टपमा पुग्ने त चोखो छ, यस्तो ठाडो नाक ठोकिने खालको छ नि उकालो त, यतिमै सास बढेर फाँक भइसक्यो। तपाईँहरूलाई हेर्नु है गाइज, स्वयम्भूको डनहरू लुटपाट हानिदिन्छ नि यिनीहरूले त। ऊ अर्को डन उता छ, यिनीहरूको त आफ्नो चल्छ नि, फेरि लुटपाट हानिदिइहाल्छ यिनीहरू त, खतरा पो हुन्छ त।
ग्याङै ग्याङ छ हौ साथी।
ओ तिम्रो साथी, ओइ हेन्सेक सेन्सेक गर न साथीलाई, साथी ए हेन्सेक गर भनेको उसको साथीले त हेन्सेकै नगरी गयो। गाइस तपाईँहरूको पनि साथी हुनसक्छ है, कमेन्टमा ठेकाइदिनु पऱ्यो, नत्र फेरि तपाईँहरू पनि के अरे मङ्कीको साथी हुन्छ नि तल। हाम्रो साथी त हो, ढुक्क हो होइन साथी, उसले हो भनिसक्यो होइन। 90 रुपियाँमा मोबाइलको ग्लास फेरि 90मा फेरिदिन्छ अरे, यहाँ फेर्नु मन छ भने तार फेर्दा हुन्छ। औँठी सौटीहरू यता हरेक कुराहरू पाउँछ, रमाइलो हुन्छ। केही लाउनु मन छ भने भन्नु, म फास्टरले गिफ्ट दिइहाल्छ। मलाई एसएमएसमा यो चाहियो भन्नु, के चाहियो म सब गिफ्ट दिन्छु। माला साला औँठीहरू दामी हेर न, फिरफिरे क्या घुम्दिरहेछ क्या बालापनको याद आउँछ नि त फिरफिरे घुमेको देखेर त होइन। हामी चाहिँ फाँक उड्नु आँटिसक्यौँ अब चाहिँ, अति भयो जस्तो लाग्यो। उहाँ तलदेखि आएको हामी यहाँ माथि आइसक्यौँ गाइसहरू पनि त हामी कति हिँडिसक्यौँ होला, हिँड्नै सकेको छैन गलेर। रमाइलो छ साथी। ओ तिमीलाई यो ट्याटु हानिदिउँ? ओ ट्याटु हानिदिउँ? ट्याटु फेरि कुन ट्याटु भन न? 3G हानिदिन्छु नि फेरि तिम्रो ट्याटुमा। ओभर उकालो बाटो चाहिँ यो उकालो बाटोमा चढ्ने हो होइन, चढ्दैछौँ अब सुई सुई जाने हामी चाहिँ, नन्नो जाने, कुदेर पो देखाइदिउँ कि क्या हो यस्तो पखाला म कुदेर गइदिन्छु माथि ल, दामी भइहाल्छ नि। यहाँदेखि त म फास्टमा कुदिहाल्छु नि, थाहा छ नि होइन। यस्तो यस्तो ठाडो उकालो छ है, जम जम। ए नजाने यताबाट, अब जङ्गलबाट घुमेर जाने। यस्तो उकालो सिँढी कहाँबाट चढ्नु होइन, सकिँदैन लु, बरु जङ्गलबाट घुमेर जाने। आमा म यहाँ मर्ने बेला भइसक्यो गाइस क्या, त्यस्तो उकालो चढ्दा त जानु पऱ्यो भनेको त नसक्ने रहेछ, त्यही भएर फर्क्यो गाइस। यहाँ त जङ्गलमा मान्छेहरू भरिरहेको हुन्छ अरू बेला पनि, यो जङ्गल किनकि अलिक सेटिस पनि छ होइन। अनि हामी यता तेर्सो बाटो हिँड्दा त गलिसक्यो, झन् हामी उताकै अरे त्यो बाटो उकालो चढेको थियो भने त गाइस फाक्कै माथि हिँड्दा हिँड्दै बिचतिर पक्लक्कै ढलेको थियो भने त हामीलाई गाह्रो हुन्थ्यो नि त, त्यही भएर मात्रै नगएको त्यो।
के हुन्छ नि, त्यही भएर आज हामी जङ्गल।
हेर्दा हेर्दै गाइस हामी पनि स्वयम्भू छिरियो, देख्न सक्नुहुन्छ। यहाँबाट यता जङ्गल, यता चाहिँ डनहरूको इन्ट्री हुँदैछ। या हेलो गाइस, हामी चाहिँ यहाँनिर माथि यो सिक्का फाल्ने ठाउँमा आइसक्यो होइन। यहाँ सिक्का फाल्ने ठाउँ छ, को कोले फाल्न चाहनुहुन्छ? सिक्कै सिक्का छ अरे यहाँभित्र त। कति चाहियो सिक्काहरू, कति चाहियो कति? यहाँ पैसा अड्कायो भने चाहिँ के हुन्छ भने वरदान मागे टाइपको हुन्छ नि, भन बालक तिमीलाई के वरदान चाहियो भन्छ नि। त्यस्तै यहाँ चाहिँ ठक्क यहाँ यहाँनिर हेर्नु देख्न सक्नुहुन्छ होइन, त्यहाँ कोइनहरू अड्किरहेछ, त्यहाँनिर अड्कायो भने चाहिँ आफूले मागेको कुराहरू पुग्छ अरे। त्यही भएर के वरदान माग्छु बालक भन। साथीसँग बसिरहेछ, साथीहरू दुईजना बसिरहेछ। ल दामी हुँदैछ यहाँनिर चाहिँ। वरदान को कोले के के माग्नुभयो गाइस थाहा भएन होइन, तर यहाँ चाहिँ फोटो खिच्ने हाम्रो ब्रदरहरूलाई कफीले ल्याङ हानिरहेको रहेछ, पक्रेछ नि त कफी यहाँनिर सब भागाभाग क्यामेरा बोकेर हो केटाहरू। गाह्रो छ गरी खानलाई, गाह्रो छ नि नेपालमा, यस्तै हुन्छ। यसो केही गरेको देख्यो कि सबको आँखा जल्छ, मन जलेर आइहाल्छ। सो अरू केही भन्न चाहदिनँ। अब क्यामेराम्यान ब्रोहरूको छोइ क्यामेरा खोज्दिरहेछ, के भन्ने अब हामी त्यसो हेर्ने मात्रै हो, हेर्ने चित्त बुझाउने बस्ने, हेर्ने चित्त बुझाउने बस्ने। फोटोसोटो खिच्नु पऱ्यो भने यो एरिया बबाल छ, फोटोसोटो खिच्नु सक्नुहुन्छ यतातिर, राम्रो पनि छ, यसरी खिच्नु सक्नुहुन्छ होइन। ड्याङ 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 आम्मामा, यहाँ सबको धमाधम फोटोदेखि ल्याएर भिडियोदेखि ल्याएर सब हुँदैछ। कसम आजदेखि चाहिँ लास्ट चिसो बढेको छ, हावा चलेको हेर्नु न गाई त्यहाँनिर।
हिउँ कहाँ परिरहेछ क्या यो काठमाडौँ वरिपरि।
ठिक छ, कहाँ त्यो चाहिँ हो क्या, कहाँ हिउँ परेर यो चिसो आएको हो, ओभर चिसो आइरहेछ गाई। अब मैले यत्रो ज्याकेट, दुईवटा ज्याकेट लगाएर, हाफ ज्याकेट लगाएर अनि प्लस यो गलबन्दी पनि ओढेको छु भनेपछि मलाई अझै पनि जाडो हुनु खोजिरहेछ भनेपछि तपाईँहरू आफै बुझ्नु कि गाइज कति जाडो छ अहिले काठमाडौँमा, बुझ्नुभयो?
यहाँ माथि चाहिँ झन्, यहाँ चाहिँ झन् जाडो भयो क्या।
यहाँ चाहिँ अलिक डाँडा पनि भयो, त्यही भएर ओभर चिसो भयो। केडिएम सिटी है यो चाहिँ, सबैलाई थाहा छ होला, भन्नै पर्दैन होइन। अब स्वयम्भूबाट स्वयम्भूमा चढेपछि त केटिएम सिटी हेर्दै बस्ने हो, सबैलाई थाहा छ, हामीले भन्नै पर्दैन होइन। हेर्नु न गाई त्यहाँनिर ठक्क हावा चलेर सिरी, हावा चल्यो सिरिरी यस्तै भन्दैछ। आम्मामा,
मान्छेलाई लाउने फदाइ हानेर आएछ।
नाइ नाइ होइन, नखिच्ने हो। पार्किङ चाहिँ यता छ गाइस, माथि 10-15 रुपियाँ, 10 रुपियाँ तिरेर त्यहाँनिर पार्किङ गर्न सक्नुहुन्छ। ट्याक्सीहरू मुनि नै छ होइन। हेलो गाइस, औँठी सौठी चाहियो भने, केही चाहियो भने यता लिन सक्नुहुन्छ। अब यताबाट हामी चाहिँ रिङ रोड निक्लिँदैछौँ होइन। चस्मा सस्मा को कोलाई चाहिन्छ, के के चाहिन्छ, चस्मा लगाएर बसमा हन्टिङ हान्नुपर्छ। अनि हामी कता जाने, के गर्ने, कस्तो गर्ने भनेर चाहिँ अब रिङ रोडमा जाने हो। रिङ रोडमा पुगेपछि थाहा हुन्छ। मौसम त लास्ट चिसो छ नि, खुकुरी रममा होइन, तातो पानी तताएर क्याममा हालेर खुकुरी रम खाँदै बस्ने खालको के अरे त्यो मौसम छ नि। तर नेचरले हुन्छ नि च्यालेन्ज गर्यो भन्दैमा अब सबै कुरा हुँदैन नि त। सो जाडो भइरहेछ, र पनि हामी चाहिँ हन्टिङ एकछिन भए पनि स्वयम्भू नआएको धेरै दिन भएको थियो क्या, त्यही भएर चाहिँ एकछिन स्वयम्भू पनि घुमिदिउँ न त, धेरै भयो नघुमेको, अब आज गएर घुमिदिउँ। अब एक दुई दिनमा हामी यसै पनि गाउँ गइहालिन्छ, त्यही भएर चाहिँ यसो अलिअलि हामी घुमिदिउँ न त भनेर आयौँ। अब घुम्यौँ, अब हामी चाहिँ तल झरिँदैछ अनि थाहा हुन्छ है। देख्यो बुद्धको टेम्पल यहाँनिर तिनवटा छ, बब्बाल देखिरहेछ। यसो घुम्न आउन सक्नुहुन्छ। यो चाहिँ बुद्ध पार्क, बुद्ध पार्कमा घुम्न आउन सक्नुहुनेछ। ल सो रमाइलो छ, रमाइलो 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 छ है। अहिले चाहिँ हिँड्दा हिँड्दा गलेर हामी चाहिँ अब एउटा यहाँनिर फलेको रहेछ, बेन्च रहेछ, यहाँ बसेको छौँ। सायद रात पनि पर्दै गयो होइन, साँझ साँझ पनि भयो। अब यस्तो देख्नुहुन्छ यहाँ चाहिँ मैले चाहिँ। अनि अब हामी पनि अब घरतिर जानुपर्छ किनकि साँझ साँझ भइसक्यो, घरतिर जा। अब चाहिँ हामी यहाँबाट निक्लिसक्यौँ होइन गाइस। अगाडि देख्नुहुन्छ रिङ रोड, गाडीहरू नोन्नो कुदिरहेछ, नोन्नो नोन्नो। यो स्वयम्भू चोकमा देख्न सक्नुहुन्छ गाइस हाम्रो रिङ रोड, बुद्ध पार्क, यो चाहिँ रिङ रोड स्वयम्भू गाडी चाहिँ यस्तै हो, काठमाडौँको ठाउँमा धुवा धुलो यस्तै हो है। बिहान सेतो कपडा लाएर निक्ल्यो भने बेलुका कालो बनिन्छ, किनकि प्रिन्ट नै गर्नु पर्दैन, अर्को कपडा खोज्नै पर्दैन। आज व्हाइट लगाइदिने, भोलि ब्ल्याक लगाइदिने, कलर गर्नै पर्दैन, अर्को किन्नै पर्दैन, त्यस्तो टाइपको हुन्छ है काठमाडौँको रोडमा चाहिँ। जताततै हुन्छ नि, खाल्टी नै खुल्टी, धुवा उड्छ त्यस्तै, धुवा धुलो उड्छ त्यस्तै। हेलो गाइस, अब हामी चाहिँ यता भवनपाउतिर गइँदैछ। हिँड्दै हिँड्दै चिसो छ र पनि अब हिँड्दै हिँड्दै जिउ तातिरहेछ होइन, हिँडेको हिँडै हो हामी अहिले। जिउ पनि तातिरहेछ। बस्यो भने त लास्ट चिसो हुन्छ गाइस। बस्यो भने त हामीलाई त खुकुरी रम बिना त उठ्नु मन लाग्दैन। बस्यो भने त एकचोटि बस्यो भने त खुकुरी रम नभइकन त उठ्नै सक्दैन नि। खुकुरी रम र एक गिलास र खुकुरी रम एक गिलास अनि एक गिलास तातो पानी जोडेर चाहिँ दुई गिलास बनाएर दुई गिलास चाहिँ घट घट हानिदियो भने तातो जिउ, त्यहाँपछि त कोही पनि चाहिँदैन भन्ने टाइपको हुँदैन। तर हामी खाइँदैन है, जस्ट फन्नी मात्रै। अब हामी खाइँदैन, त्यस्तो टाइपको मन पर्दैन। हे हे कुराहरू छ होइन, रमाइलो भइरहेछ क्या। तर साँझ परिसक्यो, तर हुन्छ नि मौसम चाहिँ क्या अलिक उज्यालो टाइपको देखिरहेछ क्या, किनकि हावा ओभर चलिरहेछ नि त। हावाले धुवा धुलो सब बगाएर लगेको जस्तो छ काठमाडौँको। नत्र त अरूले त उडाउनु नपर्ने हो। अहिले सबले जेस अहिले चाहिँ हावा आएर चाहिँ रोड पनि सफा भयो जस्तो लागिरहेछ, केही उडेको पनि छैन नि त। यो जाडोमा त मलाई अरू केही भन्नु मन छैन होइन, एउटै कुरा भन्नु मन छ, छोडेर नजाऊ प्रिय, छोडेर नजाऊ, छोडेर नजाऊ न प्रिय, छोडेर नजाऊ, किनकि जाडो छ, बल्ल बल्ल पालो आएको छ। भन्दा भन्दै गाइस हामी घुमेर होइन कहाँ भन्दाखेरि भवन आइसक्यौँ। यता यो दामी छ यो ठाउँहरू चाहिँ। काठमाडौँ आयो भने चाहिँ मान्छेहरू म्याक्सिमम् गाइस स्वयम्भू चाहिँ छुटाउनु भएन है। उकालोबाट जान सकेन भने जङ्गलको सिधा बाटो छ क्या, जङ्गलबाट पनि जान सकिन्छ, हामी त्यही गर्छौँ। यहाँ यसरी बसेर भित्र घुम्न पनि पाउँछ है, या त्यहाँ चढेर घुम्न सक्छ यी यसरी। हेर्दा हेर्दा हामीलाई लिन यहाँ केटाहरू पनि आइसक्यो होइन। के छ मेरो भ्लगमा स्वागत छ भाइहरूलाई, के भन्न चाहन्छौ?
खै म भन्छु एकछिन।
ल
म भर्नु केही भन्दैन म।
थाहा थियो मलाई, केही भन्छौ? भन्दिनँ भन न।
ल गयो है त ल।
ब्रो फोटो खिच्ने हो।
नचिक्ने, ए नखिच्ने ब्रो, होस् नखिच्ने।
ल ल ब्रो,
ल कसम गाइज, यस्तो स्कुटरमा होइन गाइज, हेर्नु सक्नुहुन्छ चारजना क्या, एकजना दुईजना तिनजना चारजना, हेर्नु चारजना छौँ।
चार चारजना र तारा ट्राफिकै भेटेको दुईजना अमित दाइको र के अरे 5को लाइसेन्स राख्छ।
अह हामी त पछाडि बसेको भाइ, तिमीहरूभन्दा पछाडि। तर यहाँ बाटो चाहिँ अलिक अप्ठ्यारो छ, केटाहरूले लडायो भने फेरि जान्छ क्या ओह्रालो। अब यहाँ त यतिको ठिकै छ होइन, अझै अलिक तल क्या ओह्रालो छ नि त। अग्लोहरू भनेको त्यस्तै हो नि, अग्लो धेरै हुनु हुँदैन गाइस, थाहा छ नि। उसको भुइँमा खुट्टा ठोकिसक्यो।
लामघारे मच्छर
अँ होइन रिन्स भाइ, हो कि भन त?
ए
अँ यहाँ चाहिँ ओभर ओह्रालो लाग्छ क्या, यो चाहिँ ओह्रालो बन्छ नि त।
मच्छर मच्छर।
यहाँदेखि अझै तल पनि ओह्रालो, झन् कस्तो ओह्रालो पो छ त सिधा तल त।
हातै दुखिसक्यो।
गर्नु पनि अलिकति राति हुन्छ जस्तो लाग्यो। सो आजको भ्लग चाहिँ यतिमै टुङ्गाउन चाहन्छु। सो नेक्स्ट डे भोलि अर्को अरू आउँछ। ल bye guys, bye bye bye. Faster फाइभले by गर्दैछ सबलाई, यस्तै हो। ल bye bye guys, bye bye, good night, good night, good night.